उपस्थिति र दर्शकहरूको प्रतिक्रिया राम्रो आएको छ र यो चलचित्रले सांस्कृतिक पुनर्क्रान्तिको आन्दोलनलाई थप टेवा पुग्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्छु। र मैले यो चलचित्र निर्माण गर्दै गर्दा पनि हामीले भन्न खोजेको कथा चाहिँ, हामीले भन्न खोजेको वस्तु चाहिँ प्रष्ट भन्नुपर्छ भन्ने हिसाबले नै मैले तयार गरेको थिएँ। केही प्राविधिक समस्याहरू त अब आइ नै हाल्छ, तर पनि राम्रो प्रतिक्रिया आएको छ। जुन अहिले लिम्बू चलचित्रहरू माया प्रेम का कुराहरू, लभ स्टोरी फिल्महरू मात्रै बनिरहेको अवस्थामा यो चाहिँ एउटा लिम्बू समुदायको एउटा आवाजले उठाएर, लिम्बू समुदायको एउटा मुद्दालाई उठाएर हामीले निर्माण गरेको चलचित्र हो। त्यसैले यो चलचित्रले सबै लिम्बू समुदायमा कल्चरल रेभोल्युसनको काम गर्छ भन्ने मलाई विश्वास लागेको छ। नै स्वतन्त्र रूपले बाँच्न अभाव छ, बाध्य के अरे बाधा परिधिहरू छन्। हामी विशेष गरेर नेपालको हामी लिम्बू जातिहरू एउटा दोस्रो दर्जाको नागरिकको रूपमा बाँच्न बाध्य भएका छौँ, यो कुरा सर्वविदितै छ। त्यसमा पनि दोस्रो जातिहरूले, दोस्रो भाषीहरूले, दोस्रो नागरिकले निर्माण गरेको चलचित्रहरू बजारमा प्रवर्धन हुन त अब कठिन कुरा त छँदै नै छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, फालेलुङ टिभीमा स्वागत छ। म राजेन्द्र केरुङ। विभिन्न विषय, व्यक्ति व्यक्तित्वहरूसँग गरिएको कुराकानीको सामग्रीहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएको छु। दर्शकवृन्द, आज चाहिँ म बिजिमल स्थित बिएसआर मुभी हलमा आइपुगेको छु र यहाँ चाहिँ भर्खरै के चलचित्र, विशेष गरी लिम्बू कथानक चलचित्र के को भव्य प्रिमियर सो सम्पन्न भएको छ र उक्त प्रिमियर सोमा अत्यन्तै राम्रो दर्शक प्रतिक्रिया र विभिन्न चलचित्रकर्मीहरूको राम्रो उपस्थिति रहेको थियो। र आज चाहिँ म उक्त चलचित्रका कथा र निर्देशक सागर केरुङसँग केही कुराकानी गर्न गएको छु। सर्वप्रथम म फालेलुङ टिभीमा निर्देशक सागर केरुङलाई स्वागत गर्न चाहन्छु। सागरजी, यहाँलाई फालेलुङ टिभीमा स्वागत छ।
धन्यवाद। सेवाहरू नोगेन।
भर्खरै प्रिमियर सो सम्पन्न गर्नुभएको छ, कस्तो लाग्यो यहाँलाई?
दर्शकहरूको जुन उपस्थिति र दर्शकहरूको प्रतिक्रिया राम्रो आएको छ र यो चलचित्रले सांस्कृतिक पुनर्क्रान्तिको आन्दोलनलाई थप टेवा पुग्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्छु।
यो के चलचित्र विशेष गरेर सांस्कृतिक आन्दोलन र होइन, विशेष गरी हाम्रो समुदायलाई माथि उठाउनको लागि भनेर एउटा गरिएको प्रयास हो मलाई लाग्छ होइन। र आम दर्शकहरू विशेष गरेर दिग्गज चलचित्रकर्मीहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो त यहाँको लागि?
प्राविधिक कुरा त छँदैछ, तर अब यो जुन आफ्नो कथा व्यक्त गर्नुपर्ने कुरा प्रष्ट भयो भन्ने जुन प्रतिक्रिया आएको छ र मैले यो चलचित्र निर्माण गर्दै गर्दा पनि हामीले भन्न खोजेको कथा चाहिँ, हामीले भन्न खोजेको वस्तु चाहिँ प्रष्ट भन्नुपर्छ भन्ने हिसाबले नै मैले तयार गरेको थिएँ। केही प्राविधिक समस्याहरू त अब आइ नै हाल्छ, तर पनि राम्रो प्रतिक्रिया आएको छ। जुन अहिले लिम्बू चलचित्रहरू माया प्रेम का कुराहरू, लभ स्टोरी फिल्महरू मात्रै बनिरहेको अवस्थामा यो चाहिँ एउटा लिम्बू समुदायको एउटा आवाजले उठाएर, लिम्बू समुदायको एउटा मुद्दालाई उठाएर हामीले निर्माण गरेको चलचित्र हो। त्यसैले यो चलचित्रले सबै लिम्बू समुदायमा कल्चरल रेभोल्युसनको काम गर्छ भन्ने मलाई विश्वास लागेको छ।
र आम यतिखेर चाहिँ विशेष गरेर नेपाली चलचित्रहरूप्रति मान्छेको झुकाव भइरहँदाखेरि तपाईँहरू लगातार रूपमा जस्तै योभन्दा अगाडि साम चलचित्र पनि प्रदर्शन गर्नुभयो, त्यसपछि त्योभन्दा अगाडि थुप्रै चलचित्रहरू तुम्याङ लगायतका चलचित्रहरू पनि निर्माण गरिसक्नु भएको छ, निर्देशन गरिसक्नु भएको छ होइन। यो नेपाली चलचित्रको बजारमा यस्ता भाषिक चलचित्र निर्माण गर्दा कतिको चुनौती देख्नुहुन्छ र किन चाहिँ यस्तै खालको चलचित्र अरू जस्तै नेपाली चलचित्र निर्माण नगरेर भाषाभाषीतिर नै बढी झुकाव किन राख्नुहुन्छ?
अब पहिलो कुरा त हाम्रो नेपालमा त हाम्रो जीवनशैली नै स्वतन्त्र रूपले बाँच्न अभाव छ, बाध्य के अरे बाधा परिधिहरू छन्। हामी विशेष गरेर नेपालको हामी लिम्बू जातिहरू एउटा दोस्रो दर्जाको नागरिकको रूपमा बाँच्न बाध्य भएका छौँ, यो कुरा सर्वविदितै छ। त्यसमा पनि दोस्रो जातिहरूले, दोस्रो भाषीहरूले, दोस्रो नागरिकले निर्माण गरेको चलचित्रहरू बजारमा प्रवर्धन हुन त अब कठिन कुरा त छँदै नै छ, तर पनि हाम्रो लिम्बू समुदायले माया गरिदिनुहुन्छ। हाम्रो लिम्बू समुदायका एजेन्डाहरू, लिम्बू समुदायका विषयहरू, लिम्बू समुदायका मुद्दाहरू उठाएर हामीले निर्माण गरेको चलचित्र हाम्रो समुदायले माया गर्नुभएको छ, हाम्रो समुदाय इतरका अन्यले पनि माया गर्नुभएको छ। र चलचित्र मलाई यो लाग्दैन कि चलचित्रमा भाषा, ल्याङ्ग्वेज चाहिँ जुन एउटा जातिको छ भन्दैमा त्यो चलचित्र नहेर्ने भन्ने हुँदैन होला। किनभने हामी कोरियन फिल्महरू, मद्रासी फिल्महरू, साउथ इन्डियन फिल्महरूदेखि लिएर हिन्दी फिल्महरू, के अरे यो जुन बङ्गाली फिल्महरू हामी हेर्छौँ। संसारमा आज बङ्गाली फिल्महरूले अवार्ड जितिरहेको अवस्था छ, विभिन्न जातिहरूको फिल्म। त्यसो भएको हुनाले फिल्म चाहिँ एउटा सिने ल्याङ्ग्वेज हो। त्यसैले सिनेमाटोग्राफर मार्फत, भिजुअल मार्फत आफ्नो कथा चाहिँ प्रष्ट भन्न सक्नु पऱ्यो।
अरू समुदायलाई पनि हेर्दा राम्रै बुझिन्छ।
समग्रमा चाहिँ भाषा भन्दा पनि त्यसले दिन खोजेको सन्देश चाहिँ सबैको लागि मान्य हुनेछ भन्ने कुरा हो होइन। अब आज प्रिमियर सो गर्नुभएको छ, यसपछि कता कता छ, यसपछि कता कता गर्दै हुनुहुन्छ?
काठमाडौँको यो बिजी मल, नयाँ बसपार्क स्थित यो बिजी मलमा यो प्रथम प्रिमियर सो सम्पन्न भएको छ। यहाँबाट अब सुरु भइसकेको छ। यो 27 डिसेम्बरमा गान्तोक सिक्किमको लिम्बू भवनमा र 1 जनवरीमा गेजिङमा र 15 जनवरीमा लिङचोममा, सिक्किममा 3 ठाउँ तत्कालै लगातार सो हुँदैछ। त्यसपछि दुई चारवटा देशहरूमा कुरा भइरहेको छ विदेशमा पनि, र विशेष पूर्वको लिम्बुवान क्षेत्रको विभिन्न थुमहरूमा, जिल्लाहरूमा चाहिँ यो फिल्मको विशेष प्रदर्शनीहरू गर्ने, किनभने यो फिल्मले केही सांस्कृतिक क्रान्तिका कुराहरू हाम्रो समुदायलाई चेतना ल्याउँछ, हाम्रो समुदायलाई केही सांस्कृतिक क्रान्ति गर्नुपर्छ भन्ने उत्साह दिन्छ भन्ने हिसाबले पनि हामी यसलाई चाहिँ घाटा नाफा प्राविधिक कुरा केही समस्या भए पनि हामी एकपटक चाहिँ हाम्रो समुदायमा यो फिल्म प्रत्येक व्यक्तिलाई देखाउनुपर्छ भन्ने हामी त्यो विश्वासका साथ, त्यो हिम्मतका साथ हामी अघि बढेका छौँ।
अब यसमा लगानीको कुरा आउँछ, लगानी कति जति गर्नुभयो र अब लगानी उठ्ला नउठ्ला अथवा यसप्रति चाहिँ यहाँको टिमको के छ राय?
जमाना अत्यन्तै महँगो छ है, अब लगानी त निकै नै छ, तर मलाई लाग्छ यो यहाँ पनि राम्रै सो भएको छ, काठमाडौँमा पनि लगानी राम्रै उठेको छ यहाँ पनि। र अब हामी केही महिनाभित्र, आजको 6 महिनादेखि 6 महिनाभित्रमा लगभग लगभग यो फिल्मको लगानीहरू उठ्ने गरी प्रबन्धनमा लाग्ने भन्ने छ। यहाँहरू सबैले सहयोग गरिरहनु भएको छ। हाम्रो लिम्बू समुदायलाई सबैभन्दा धेरै सहयोग गर्नुभएको छ, त्यो बाहेक अन्य समुदायलाई पनि सहयोग गर्नुभएको छ। लगानी कति सेभ हुन्छ हुँदैन अब त्यो कुरा त पछि देखिने कुरा हो, तर मलाई विश्वास छ अब यो चलचित्र चाहिँ अब लगानीमा डुब्नु पर्दैन भन्ने विश्वास छ।
र यहाँको सम्पूर्ण टिम र के को टिमलाई एकदमै हार्दिक हार्दिक शुभकामना र अझ सफलताको शिखरमा उन्मुख हुनुहोस्। यहाँको आफ्नो लगानी छ, लगानी सुरक्षित गरेर अझ फेरि यस्ता अझै नयाँ खालका र अझै सशक्त खालका चलचित्रहरू ल्याउन सफल हुनुहोस्। हाम्रो फालेलुङ टिमको तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका हाम्रा दर्शकहरू, विशेष गरी फालेलुङ टिभी हेरेर बस्नुभएका दर्शकहरूको लागि सागर केरुङको तर्फबाट के सन्देश रहन्छ?
म सबैजनालाई हार्दिक सम्मान एवं सेवा गर्न चाहन्छु। हामी यति बेला हाम्रो कम्युनिटी चाहिँ सांस्कृतिक पुनर्क्रान्तिको आन्दोलनमा छौँ। हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, पहिचान र अस्तित्व बचाउने समय आएको छ। त्यसैले यो के चलचित्रलाई माया गरिदिनु होला, एकपल्ट हेरिदिनु होला। तपाईँहरूको समुदायसम्म कसरी हाम्रो फिल्म पुग्न सक्छ त्यो कुरा तपाईँहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्ने म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, यो व्यस्त समयको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यो छोटो मिठो कुराकानी कस्तो लाग्यो? यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि हार्दिक अनुरोध गर्दै यतिन्जेलसम्मको साथ र समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को श्रृङ्खलामा फेरि भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु। नमस्ते, सेवारो।